Hello, hey and namaste everyone, and welcome back to my channel. And yes, this video dedicated by my health issues.
Payment time in line.
So yes guys, again I'm going to Face Hospital MRI को लागि। र मेरो चाहिँ 4 बजेको अपोइन्टमेन्ट छ MRI को लागि। 4 बजिसक्यो, 4:30 को जानु आँटेको। एकछिनपछि भेट्छु ल।
घाँटेको चेस्टको।
सो होइन, मेरो चाहिँ सुरुमा यहाँ मात्रै थियो यो दुइटामा होइन, अनि त्यहाँदेखि फेरि यहाँ आउनु आँट्यो। What the hell? के हो यो? See? पुरै। Again hospital. ल गाइस, सन्चो नपाउँदै अर्को सामान निस्क्यो एउटा, सी पुरै घाँटीभरि, अनि मेरो टाउकोमा पनि छ। एउटा सन्चो नपाउँदा अन्डा सुरु हुन्छ। So yes, I'm at home होइन, घर आइसकेँ। मेरो रिपोर्टहरू सबै मतलब ब्लड टेस्टहरू गरेको थिएँ। ब्लड टेस्टहरू चाहिँ सबै ठिक छ, तर कोलेस्ट्रोल अलिकति देखाएको थियो, तर दबाई खानु चाहिँ अझै पर्दैन अरे होइन। अनि मेरो चाहिँ यो नसा दुखेर फुट्ला अझै टाउको साउको सबै दुखेको थियो नि त, रातभरि म सुत्नु नि पाएको थिएन होइन। सो म चाहिँ न्युरोको डक्टरलाई भेटेको थिएँ होइन, यहाँ छ बिएलमीको न्युरोको डक्टरलाई भेटेँ। अनि भेटेपछि मैले यस्तो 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 भयो अनि उहाँले चाहिँ सिधै MRI गर्नुपर्छ भन्नुभयो होइन। अनि मैले अनि ओके भनेर म MRI को लागि नि रेडी भएर के भन्छ MRI गर्ने भनेर म गएर नाम लिएर बिल काटेर बसेको होइन। अनि एक्कासी किन म चार दिनपछि म हस्पिटल गएको थिएँ, मेरो टाउको लागि दुखाएर 4 हप्तापछि गएँ। त्यसपछि त त्यहाँ ठ्याक्कै डक्टरले भेटेको थिएँ, यहाँनिर यहाँ मेरो बिबिरा भयो होइन, यहाँ र यहाँ। अनि चाहिँ मेरो त बिबिरा भयो होइन, अनि के भन्छ बिबिरा भयो, त्यसपछि यस्तो भयो भने स्किनको डक्टर देखाउनु भने मैले हिजो चाहिँ देखाइनँ, म हिजो गएको थिएँ, हिजो देखाएन। आज चाहिँ अब अझै फैलियो कि मेरो यता यहाँ मेरो कानमा अनि मेरो घाँटीमा आयो। स्किनको डक्टर यो त झनै खटिरा भन्यो, हाय हाय झनै खटिरा थाहै छ हुनेलाई कस्तो हुन्छ भनेर। You feel this pain, मेरो पेन होइन कस्तो छ कस्तो हुन्छ भनेर। सो MRI गर्न भनेको भन्नुभएको थियो न्युरो डक्टरले, दाजु भन्नुभयो। फेरि स्किनको डक्टरलाई भेटिँदाखेरि गर्नु पर्दैन MRI चाहिँ, किनभने यो हाम्रो यो आउनुलाई नि 4-5 दिन अगाडिदेखि टाउको दुख्ने चिरिक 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 हुने दुख्ने गर्छ रे होइन। अनि त्यसपछि आएपछि त अब थाहै छ कस्तो हुन्छ रे। सो त्यही हो, यो चाहिँ जनै खतिरा। अनि चाहिँ मलाई चाहिँ मजाले रेस्ट गर्न भन्नुभएको छ, 10-15 दिन मजाले रेस्ट गर, अनि एमा मैले पानी पनि नपार्नु रे, पसिना पनि नगर्नु रे भनेर चाहिँ त्यही हो। अनि मैले भने मेरो टाउको चाहिँ बेसरी दुखाइरहेको चिरिक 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 भए भनेको यसैले गर्दा हो भने क्या। यो चाहिँ एकदमै पोल्छ अरे नि त, कसै त ज्वरो आउने हुन्छ अरे, तर मलाई चाहिँ अहिले ज्वरो आएको छैन होइन। चिरिक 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 भएर मेरो टाउको नसा फुट्ला, मेरो टाउको नसै फुट्ला जस्तो भइसक्यो कि। सो खाने दबाई दिएको छ, यति धेरै दिनुभएको छ, लगाउने त म लगाइरहेको छु, अहिले अलिक सुकी छ। अनि एकदमै के यहाँ र यहाँ थियो, पछि यहाँ आयो यहाँ, अनि फैलियो, त्यसपछि कानमा पनि, अनि त्यसपछि पुरै टाउकोतिर नि। त्यही भएर रेस्ट गर्नु भनेको छ। जब म मजाले रेस्ट गर्छु, सुत्नै सकेको छैन कि म अरूभन्दा मेन कुरा त सुत्नै सकेको छैन रातभरि होइन। के भन्छ रातभरि नि यो दुखाएर क्या यता पल्टिन्छु यता पल्टिन्छु यता पल्टिन्छु फेरि यता पल्टिन्छु, त्यस्तो गर्दा गर्दा सुतिराखु। अब कहिले सन्चो हुन्छ होइन।
अनि के भन्छ, अब चाहिँ मलाई दुई हप्तापछि नै भेट्नु अलि सुत्दाखेरि भनेछ मलाई चाहिँ। सो त्यही हो मेरो हस्पिटलको अपडेट। सो म हजुरलाई अपडेट दिइरहेको छु बेला बेलामा। गर्ने खतिरा त अनि यो यसरी गरेर यसरी यस्तो यहाँ यसरी बान्यो भने त मान्छे मर्छ अरे भन्छ नि पहिला पहिलाको जमानाको मान्छेले। त्यही हो। बाई बाई। अलि पछि अपडेट गर्छु अरू चाहिँ, किनभने कस्तो राम्रोसँगै नदेखेको कि पछाडि त पुरै भयो कि यहाँ टाउकोतिर। दबाई पनि टाउको कपालको बिच बिचमा लाउनु पऱ्यो। अहिलेलाई चाहिँ बाई गाइस, बाई बाई। है उज्यालोमा चाहिँ अलिक देख्दो रहेछ कि यहाँ चाहिँ यहाँसम्म छ होइन। अनि then सुरुमा 1 एन्ड 2 मात्रै थियो, त्यसपछि यो सबै आयो कि पलायो। Then मेरो फेसमा पनि, अनि then मेरो कानमा पनि, यहाँ भित्रभित्र पनि छ कि पुरा यहाँ पनि होइन। एन्ड then यता छ कानको पछाडि वा छ। अन्त मेरो उता पछाडि यो छ नि मेरो यो घाँटीको एरिया, अनि यो मेरो कपालको यति यति कपाल भयो। कतै सुत्दा नि हुन्छ नि, के भन्छ, यसै सुत्दा नि मिलेन, यसै सुत्दा त अब मिल्दै मिल्दैन होइन। यसै सुत्दा नि यो पछाडि छ नि त, पछाडि नि उम्रे छ नि त, च्याउ उम्रे जस्तै पछाडिले चाहिँ यता सुत्दा नि दुखाइरहेको हुन्छ। ठुमक ठुमक जाने अब। So see, look at my situation. Ship पुरै फैलेछ यहाँ यहाँसम्म, कानभरि टाउकोभरि सनक सनक सनक, सुत्न पाएन रातभरि।
यो सबै चाहिँ मेरो खाने दबाई अल दबाई पनि माथि नै छ। अपडेट यो चाहिँ डे 3 पुरै कानभरि बस्छ, फेसमा पनि। पुरै मेरो कपालमा छ।
टाउको अलि तल गरेर। खै अब यता।
यहाँ चाहिँ अलिकति झार निकाल्दैछ अघि।